केटी मान्छे मुख फोर्नु कसरी लालटिन बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, कहिले हो लैजाने सिन्दुर हालेर।
मालाश्री रेकर्डिङ स्टुडियो बागबजारमा छौँ र आज जुम्लाबाट रूपा बुढा बहिनी काठमाडौँ आइसक्नु भएको छ र आज उहाँले पहिलो गीत रेकर्ड पनि गरिसक्नु भएको छ। र यति बेला हामीसँग जुम्लाबाट काठमाडौँसम्म ल्याइ पुर्याउने पारस भट्टराई र उहाँलाई पहिलो गीतको अवसर दिने कमल विशी माल्दै हुनुहुन्छ। यहाँ तिनजनालाई स्वागत छ है।
एकमुष्ट रूपमा सम्पूर्ण मिडियालाई धन्यवाद, स्वागत छ तपाईँहरूलाई पनि, नमस्कार।
सुरुमा पारसजीबाट जाउँ होइन।
हजुर,
अब जुम्लाबाट काठमाडौँसम्म आइपुग्नुभयो, त्यो यात्रा कठिन थियो, मलाई पनि थाहा छ, भिडियोमा देखाएको थिएँ। कस्तो रह्यो काठमाडौँसम्म आउँदाखेरि चाहिँ?
काठमाडौँ जस्तो जुम्ला जाँदै गर्दाखेरि यात्रा एकदम कठिन पनि थियो र जुन सोचले गएको थियो जुम्ला कि बहिनीको आवाज सुनिसके पछाडि एउटा ठाउँसम्म लग्छु भन्ने एउटा सोच थियो नि, अनि जुम्ला गइसकेपछि त्यो भिडियो हालिसके पछाडि कमल विशी दाइको फोन पनि आयो। जुन मेरो चाहना थियो नि त बहिनीलाई गायिका बनाउने, त्यो चाहना पुरा भइसके पछाडि त आउँदै गर्दाखेरि त म खुसीले आएँ। फेरि आउँदै गर्दा बाटो पनि ओह्रालो छ नि त, फेरि जाँदाखेरि उकालो छ है, यस्तो भएर सहज पनि भयो, एकदम सहज भयो। आज गीत रेकर्डिङ पनि हुँदैछ, पहिलो गीत एकदमै तपाईँहरू पनि सुन्नुभयो कति राम्रो गीत बनेको छ। पहिलाको डोरी बाटेर जस्तो हामीले अन्जु बहिनी, जो बहिनी जसलाई हामीले मनमुटुमा राखिरहेका छौँ, अहिले पनि हामी सँगै नभए पनि अन्जु बहिनी पनि हाम्रो मनमुटुमा हुनुहुन्छ र अन्जु बहिनीसँग हामीले पहिलो सहकार्य गऱ्यौँ भनौँ, कमल विश्वनाथ दाईसँग गर्दै गर्दाखेरि डोरी बाटेर पनि एकदम राम्रो बन्यो। लोकबिटमा आज त्यस्तै राम्रो खालको गीत फेरि पनि रेकर्ड भएको छ।
रूपा बहिनीलाई चाहिँ कस्तो लाग्यो आज काठमाडौँसम्म आइपुग्दाखेरि, गीत रेकर्ड गर्दै गर्दाखेरि पहिलोपटक गीत गाउनुभयो होइन, कस्तो लाग्यो स्टुडियोमा चाहिँ?
एकदम धेरै खुसी लाग्यो, अलिकति डर पनि लाग्यो, अलिकति धेरै खुसी पनि लाग्यो,
अलिअलि डर पनि लाग्यो, अलिअलि खुसी पनि लाग्यो होइन। सबभन्दा धेरै
किनभने यस्तो मैले कहिले देखाएको थिइनँ नि त, त्यही भएर।
पहिलोपटक स्टुडियोमा आउनुभयो, गीत गाउनुभयो होइन,
पहिलोपटक
काठमाडौँ
यत्तिकै गीत गाउँदाखेरि र स्टुडियोमा गीत गाउँदाखेरि फरक चाहिँ के हुँदो रहेछ?
फरक चाहिँ अब अलिकति हुन्छ नि, कोही भए जस्तो अब त्यो एक्लै गीत अलिकति डर हुन्छ नि, फिलिङ्स अलिकति फरक टाइपको, त्यस्तै डर लाग्ने त्यस्तै
डर लाग्दो रहेछ है,
अब कमल सरसँग जोडिन्छु होइन। अब बहिनीलाई तपाईँले फेरि अवसर, अब रूपा बहिनीलाई तपाईँले फेरि अवसर दिनुभएको छ होइन, उहाँले पहिलो तपाईँको गीतमा आवाज भर्नुभएको छ।
क्यामेरा
यो माहौल एकदमै राम्रो लागेको छ, किनभने पारसजीसँग तपाईँहरू सबैको सहकार्य एकदमै राम्रो गर्नुहुन्छ। कस्तो लागेको छ हजुरलाई चाहिँ?
सबभन्दा पहिला त सम्पूर्ण मिडियालाई म कमल विशी माल्दैको तर्फबाट हार्दिक नमस्कार है। सबैभन्दा पहिला म के कुरा जोड्छु भने एउटा जुम्ला जस्तो विकट ठाउँ जहाँ प्लेनमा जाँदा 70,000 खर्च हुन्छ अरे
70,000
लगभग। मैले अस्ति सुनेको थिएँ नेपालगञ्जबाट काठमाडौँ आउँदा सबै गर्दा 60-70 हजार खर्च गरेर कतिपय प्रतिभाहरू काठमाडौँ आएको मैले सुनेको थिएँ है,
हुन्छ।
20,000मा त इन्डिया पो गइन्छ।
गइन्छ होइन। त्यो कारणले जुम्ला भनेको एउटा यस्तो विकट ठाउँ हो जहाँ एउटा रूपा बहिनीको प्रतिभा देख्नलाई खोज्नलाई पारसीहरू 3 दिन लगाएर जानुभएको रहेछ। जब उहाँहरू पारसीले जाने बेला पनि हामी सम्पर्कमा थियौँ, हामी एउटा प्रतिभा खोज्न जाँदैछौँ कमलजी भन्दै हुनुहुन्थ्यो। आउने बेला पनि हामी 10 घन्टा हो कि 12 घन्टा बाइक पेलेर आएका छौँ, ल खतरान परेको छु कमलजी, भोलि बिहान कुरा गरौँला है।
कालीकोट पुग्दाखेरि कुरा गऱ्यो
कालीकोटको समथिङ मानमामा होला होइन।
मानमा भन्दा।
पारसीले चाहिँ त्यो कुरा गर्दा मलाई लाग्यो सजिलो छैन प्रतिभा ल्याउन है। आज जति मान्छेहरूले देख्नुहुन्छ बजारमा हल्लीचल्ली भएको, स्वर मिठो भएको देख्नुहुन्छ, तर त्यो भित्रको पात्र, त्यो भित्रको कथा व्यथा भनेको पत्रकारले कति बेहोरेको हुन्छ।
यसरी दुःख गरेर ठाउँ ठाउँमा गएर प्रतिभा ल्याउनुहुन्छ त उहाँलाई सम्मान हुन्छ। उहाँलाई मैले बधाई दिन चाहन्छु, किनभने उहाँले अस्ति भर्खरै एउटा
मैले यसमा एउटा कुरा जोडेँ, किन जोड्छु भने आज काठमाडौँ आएर बहिनीले प्रतिभा के अरे आफ्नो प्रतिभा देखाइरहँदा, मैले पहिलोपटक गीत दिइरहँदा पारसीलाई सबैभन्दा पहिला पारसी र हाम्रो गोविन्द सावत उहाँहरू दुवैजनालाई म धेरै सम्मान गर्छु, किनभने यति धेरै दुःख छ त्यो उहाँहरूलाई मात्रै थाहा छ कि लखतरान परेर सुतेका छौँ, भोलि मात्र कुरा गरौँला, बहिनीलाई हामी पर्सि काठमाडौँ हिँडाउँछौँ भनेर उहाँहरूले भन्दा मलाई के लाग्यो भने साँच्चै बहिनीलाई खत्रै गीत दिनुपर्छ है। अब डोरी बाटेर अन्जु विश्वकर्मा बहिनीसँग गरियो, 60 लाख पुग्यो भनौँ अहिले है। अब करोडको यात्रामा छ, दौडिरहेको छ। यसको श्रेय पनि हाम्रो टिमलाई जान्छ, पारसी, गोविन्दजी, अन्जु विश्वकर्मा बहिनी लगायतलाई। त्यही भएर यो सुरुमा मैले मेहनतको कुरा किन उठाएको भन्दा आज रूपा बहिनी आएर हाम्रो गीत जुन लालटिन बालेर गाइरहँदा यहाँसम्म आउन कति धेरै दुःख छ, यति बोले।
त्यो मैले ठ्याक्कै उहाँलाई बधाई दिन्थेँ, किनभने ठाउँ ठाउँ दूर दराजमा जानुहुन्छ, कस्तो दुःख भयो तपाईँले उहाँले पनि देखि भनिसक्नुभयो होइन। तपाईँले भर्खर मात्र अवार्ड जित्नु भएको छ, त्यसको लागि फेरि पनि बधाई दिन चाहन्छु sir.
Thank you Prem sir, हजुरलाई बधाई दिनुभयो। अब आफूले गरेको काम अनुसार सम्मान मिल्दो रहेछ भन्ने कुरा पनि मैले अस्ति भर्खरै मात्रै अवार्ड थाप्दै गर्दाखेरि त्यो महसुस गरेँ। मलाई त्यो अवार्डले झन् राम्रो गर्नुपर्छ भन्ने एउटा हौसला पनि मिलिरहेको छ अहिले चाहिँ।
थोरै रूपा बहिनीको एउटा गीत सुन्छौँ होइन, त्यसपछि म कुराकानीलाई फेरि जोड्नेछु।
ल एउटा गीत गाइदिनुहोस् न,
कमल सरले साथ दिनुहुन्छ यस्तै गरी।
ओके ल
ल
पहिला उहाँको मात्रै।
हुन्छ हुन्छ।
बहिनीको मात्रै सुनौँ। रोमान्टिक है, किनभने मेरो गायिका भएर हामीले माया प्रेम सम्बन्धी गीत गाइसके पछाडि रोमान्टिक कुरा पनि गर्नु त पाइयो नि,
एकदमै रूपा
मुटुहरू जलाउँछ,
फेरि
पाइयो।
जल्छ कहिले काहीँ।
कहिले कसो जल्छ नि त होइन र, किनभने गीत नै माया प्रेम सम्बन्धी छ।
चल्छ।
होइन, अघि मजाले गीत गाउँदाखेरि पनि आनन्दले होइन हाउभाव दिएर गाइराख्नु भएको थियो, एकदमै मजाले गाउनु भएको थियो होइन। जस्तै कि अब उहाँ जुम्ला पुगिसक्दाखेरि तपाईँहरूले हाम्रो पारसीहरूलाई एकदमै भव्य स्वागत गर्नुभएको थियो, त्यो दृश्य हामीले देख्यौँ। साँच्चीकै त्यसरी नै स्वागत गर्नुहुन्छ जो पाहुना जाँदाखेरि त्यहाँ जुम्लामा?
हो, हामी त्यसरी नै गर्छौँ। कुनै अथवा हुन्छ नि उहाँहरू जस्तो मान्छे हाम्रो जुम्लामा जानुभयो होइन, मेरो लुकेको प्रतिभालाई किनकि बाहिर ल्याउने कोसिस गरिदिनु भयो। मेरो आदरणीय दाजु म मनैदेखि मेरो भगवान् ठानेर उहाँ गोविन्द साउद, उहाँ पारस दाईलाई म देउता जस्तै मान्छु। यता अनि
उहाँ पनि थियो त, किनभने पहिलो गीत उहाँले अवसर दिनुभएको छ होइन।
पहिलो गीत मलाई अवसर दिनुभयो, उहाँ चर्चित गायक हो नि त, त्यही भएर म उहाँलाई पनि मनैदेखि धन्यवाद भन्न चाहन्छु। त्यही हो।
होइन?
बहिनीको प्रतिभा नै एकदमै अब्बल थियो, त्यो प्रतिभाले ठाउँ पाइरहेको थिएन नि त। त्यो मलाई के लाग्यो भने त्यो प्रतिभा त्यो ठाउँमा ओइलाउँछ कि जस्तो लाग्यो कि, किनभने त्यो ठाउँमा मिडिया उहाँले पनि भन्नुभएको थियो पुगेको थिएन अरे अहिलेसम्म। उहाँ त योभन्दा पहिला अझै राम्रो गाउनुहुन्थ्यो गीत।
पहिलोपटक हो।
ए
त्यति बेला म कहाँ थिएँ कहाँ थिएँ है। यदि म
यो भेट चाहिँ कसरी भयो अलिक सोध्न मन लाग्यो, के छ कहानी यसमा अलिकति ट्विस्ट?
ए हजुर, अब अन्जु बहिनीलाई दैलेखबाट लिइसके पछाडि र उहाँको पनि सबै कुरा राम्रो भइसके पछाडि धेरैको कुराहरू आउँछ कि मलाई गायिका बनाइदिनु पऱ्यो, मलाई गायक बनाइदिनु पऱ्यो, म अगाडि बढ्न चाहन्छु, म लुकिरहेको छु, मलाई उजागर गरिदिनु पऱ्यो भने धेरैको कुरा आउँछ, म्यासेज पनि आउँछ। तपाईँलाई पनि थाहा छ, तपाईँ पनि पत्रकार हो, उहाँ साथीहरू पनि पत्रकार हुनुहुन्छ, कति धेरै म्यासेज आउँछ। र अन्जु बहिनीलाई ल्याइसके पछाडि पनि उहाँले अब त्यो अन्तर्वार्ताहरू हेर्नु भएको थियो, अन्जु बहिनीलाई यति राम्रो गरिदिनु भयो, मेरो पनि आवाज छ, मसँग पनि केही कुराहरू छ, मलाई पनि गरिदिनुहुन्छ कि भनेर म्यासेज गर्नुभएको थियो वाट्सएपमा होइन बहिनी। त्यस पछाडि त्यो म्यासेज आउँदै गर्दाखेरि भिडियो पठाउनु भएको थियो, एकदमै राम्रो त्यो रिल्समा उहाँले गाएको भिडियो पठाउनु भएको थियो।
मैले पनि भिडियो पठाएँ।
पछि सुन्दाखेरि फेरि राम्रो गाउनु भएन, फेरि टु बी अनेस्ट कुरा जति तपाईँ उहाँले गाउनुहुन्थ्यो नि त्यो रिल्समा त्यो आएन। मलाई लाग्यो कि डर मान्नुभयो कि जस्तो लाग्यो। अनि पछि 8-9 दिनसम्म म कुराकानी गरिरहेँ। त्यस पछाडि उहाँ अझै माझिनु भयो, खारिनु भयो, मसँग अझै नजिक हुनुभयो। त्यस पछाडि त्यो स्वर आइसकेपछि बल्ल म त्यो जुम्ला जाने कष्ट गरेको, नत्र भए त स्वरै नआएपछि त उहाँको पुगेर मात्रै के गर्नु होइन, गाह्रो हुन्छ नि त। उहाँलाई पनि एउटा आश हुन्छ, पारस दाई आउनुभयो, गोविन्द दाई आउनुभयो भने आश हुन्छ, उहाँलाई निराश बनाउने कुरो पनि भएन।
जस्तै कि सोच्नु भएको थियो तपाईँले अब यसरी पारसजीहरूसँग भेट भएर काठमाडौँ आएर गीत रेकर्ड गर्छु भनेर?
मैले त्यस्तो कल्पना समेत गरेको थिइनँ, त्यस्तो सोचेको थिइनँ, कहिल्यै सोचेको थिइनँ। यस्तै त हो, अब विवाह गरिसकेपछि होइन बच्चा सम्हाल्नै पऱ्यो, घर व्यवहार सम्हाल्नै पऱ्यो, अब यस्तै भएर जाने त होला अब सोचेको थिएँ मैले। यो सम्म दिन आउला भनेर चाहिँ सोचेको थिएँ।
जस्तै तपाईँ त अब जुम्लाबाट
यतापट्टि उतापट्टि क्यामेरातिर हेरौँ, उतापट्टि हेरौँ, यतापट्टि नहेर्नु है।
तपाईँले त अब श्रीमान पनि लिएर आउनु भएको छ, छोरा पनि लिएर आउनु भएको छ, बच्चा एक्लै छोड्ने कुरा भएन होइन। अलिकति गाह्रो भयो होला जुम्लादेखि यहाँसम्म आइपुग्दाखेरि त होइन?
गाह्रो त भयो दाइ, एकदम गाह्रो भयो।
अब
दुई दिन लाग्ने ठाउँमा 3 दिन लागेर आइयो।
36 घन्टा लाग्यो बिचमा जाम भएको कारणले गर्दा।
लाग्यो जाम त्यस्तै होइन, अब बाटोहरू यस्तै हो हाम्रो ठाउँतिरको त्यस्तै हो।
अब जति दुःख भए पनि अब आएर अलिकति खुसी पनि हुनुभएको छ, किनभने आज तपाईँको पहिलो गीत रेकर्ड हुँदैछ, रेकर्ड भइसक्यो, हामीले सुन्यौँ, एकदम राम्रो गीत बनेको छ लालटिन बालेर होइन।
एकदमै।
एकदमै दर्शकहरूले एकदमै यो गीतलाई मन पराउनु हुनेछ, जस्तै डोरी बाटेर जस्तै होइन। त्यो हामीले दर्शकहरूलाई
सबैले माया गरिदिनु होला।
मैले यसमा एउटा कुरा जोड्छु, उहाँहरू 36 घन्टा लागेर आउनुभयो होइन। आइसके पछाडि हामी ट्याक्क अगाडि स्टुडियो अगाडि भेट्यौँ। त्यति बेला ज्वाइँ साहबलाई मैले सोधेँ कस्तो रह्यो यात्रा, के अरे उहाँले के भन्नुभयो भन्दा बुढीको भविष्यको लागि जति धेरै दुःख परे पनि केही छैन भन्नुभयो कि दाइ भन्नुभयो उहाँले होइन। किनभने यति धेरै सपोर्ट गर्ने श्रीमान यो संसारमा कम छन् क्या। एउटा ठ्याक्कै 1 वर्षको बच्चा भनेको दुधे बालक, बहिनीले बुबु खुवाउनुहुन्छ उत्तिखेर उत्तिखेर भित्र स्टुडियोमा छिर्नुहुन्छ है। यदि बहिनी सबै कुरा राम्रो हुँदै जाओस्, हुँदै गयो भने सबैभन्दा बढी श्रेय उहाँको श्रीमानलाई पनि जान्छ। हामी त छँदैछौँ, हामी त एउटा सपोर्टर हौँ होइन।
हो,
त्यो कारणले गर्दा त्यो बच्चा पनि छुट्टै कलाकार जस्तो लाग्यो कि मलाई।
हो नि।
भान्जु सुतेको भन् गरेर बाबु चाहिँ सुतिरहेको देखिन्छन् होइन। त्यो कारणले गर्दा यति राम्रो सपोर्ट गर्ने श्रीमान, उहाँले सपोर्ट, श्रीमानले सपोर्ट नगरेको भए पनि बहिनी आज यहाँ आउनु थिएन
एकदम एकदम
होइन।
होइन।
सपोर्ट गर्नु।
म श्रीमानलाई पनि ज्वाइँ साहबलाई, मैले ज्वाइँ साहब भनेर हिजो हामीले खादा पनि लगाइदियौँ होइन।
ए हो नि।
ए
अब जस्तो कि अब यो गीत कहिले आउँछ त बजारमा? दर्शकहरूलाई बेग्रा प्रतीक्षा पनि छ होइन?
हो, यस्तो छ, अब यति गते यति बार यो बार भनेर त अहिले मैले भन्दिनँ होइन, तर 2081मै आउँछ, किनभने
सायद जोडिसकेको छैन, जस 2081 सालमा आउँछ होइन?
81 सालमा आउँछ।
नयाँ चिज नयाँ चिज नयाँ उमङ्गसहित नयाँ तरिकाले हामीले गरेका छौँ है।
ल अब सुन्नु न, अब तपाईँसँग त हाम्रो एक वर्षपछि भेट हुने भयो क्या, किनभने आज 2080 साल चैत्र 30 गते त हो नि होइन?
30 गते हो,
81 साल भोलि
एक वर्ष।
21 साल
एक वर्षपछि आउने भयो गीत, यसरी
एक वर्षपछि गाह्रो छ, तर वर्षको हिसाबले एक वर्षपछि।
ठ्याक्कै उसरी भन्दा हो, दिनको हिसाबले 2-3 दिनमा आउला, तर वर्षको हिसाबले ठ्याक्कै एक वर्षपछि आउँछ है।
एक वर्षपछि यो गीत आउँदैछ।
र सबैले डोरी बाटेर जस्तो सबै गीतलाई तपाईँहरूले जसरी के अरे डोरी बाटेर गीतलाई जसरी माया गरिदिनु भएको थियो, लालटिन बालेर, जुन अहिले पछिल्लो दिनमा लालटिन भन्ने शब्द धेरैले बिर्सिसक्नुभयो, अहिलेको नयाँ पुस्ताले पनि बिर्सिसक्नुभयो सायद लालटिन। म त लालटिन बालेर पढेको मान्छे हो, एसएलसी दिँदा पनि मैले लालटिन बालेर पढेको हो। त्यो कारणले गर्दा
लालटिनसँग सम्बन्ध एउटा छ होइन, छुट्टै छ।
छुट्टै छ होइन। डोरी बाटेर भन्ने गीत बनाउने बेला हाम्रो बाबाले जति बेला पनि डोरी बाट्नुहुन्थ्यो है, त्यो किनभने हामीले सिकेको कुरा, हाम्रो समाजले संस्कार दिएको कुरा, हामीले जे कुरा देख्यौँ त्यही कुरा त गीत बनाउने हो नि।
डोरी बाट्नुहुन्थ्यो होइन,
त्यही भएर अब लाग्छ लालटिन पनि मान्छेहरूले खोज्नुहुनेछ है, कतिपय नयाँ पिँढीलाई थाहा नभएको कुरा यही हो।
लालटिन बालेर।
गीत सुनाउनु।
आजको गीत सुनाउनु थोरै ल।
ल आजको गीत थोरै
सुरुवातमा तपाईँको आफ्नो टुक्का गाउनुहोस्, त्यसपछि
नामले गाउँ, मैले गाउँ।
जोड्दै।
जोडले। ल
छरी उड्यो जिल पर्यो सिकारी माया खोज्दै आइपुग्यो भिखारी लालटिन बालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर, जिल पर्यो सिकारी माया खोज्दै आइपुग्यो भिखारी लालटिन बालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर। Thank you.
अब हाम्रो जुम्लाको बहिनी रूपाको पालो।
फक्र्यो बैसा फुल फुले जसरी केटी मान्छे मुख फोर्नु कसरी लालटिन बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, कहिले हो लैजाने सिन्दुर हालेर।
मैले यसमा एउटा कुरा,
अब पारसीको पालो।
म त गीत म कलाकार होइन है।
मैले यो सिन्दुरको कुरा के जोड्छु भने वैशाख महिना आउँदैछ, धेरै कान्छाहरूले सिउँदो भर्दै हुनुहुन्छ, कान्छीहरूको धेरै कान्छीहरूको धेरै जेठी माइलीहरूको सिउँदो रङ्गिँदैछ।
हजुर,
त्यही भएर पनि हामीले वैशाखलाई टार्गेट गरेर सिउँदोको कुरा, सिन्दुरको कुरा गरेका हौँ है।
गीत बनाएको।
Thank you.
पक्कै पनि ल, बुझ्नेले बुझिसक्यो है त्यो कुरा चाहिँ होइन?
विशेष गरी मैले
तपाईँलाई हो क्या प्रहार खासमा?
त्यो पनि हुन्छ बिस्तारै।
अब पारसजीको पनि यो रोमान्टिक कुरा गरौँ, मेरो साथी है, यो साथी जहिले पनि कुरा हुँदा अब बिहे गर्नुपर्छ ल कमल सर उहाँले कि होइन, अनि मैले चाहिँ सिउँदो भर्ने होइन त अब, किनभने विवाह त गर्नुपर्छ नि त लाइफमा भन्छु। अब यो गीत आइसके पछाडि पारसजीको पनि संयुक्त भोज खान पाइन्छ कि?
सबै तयारी पुरा भइसकेको छ, यहीँबाट जानकारी दिन चाहन्छु। केटी चाहिँ खोज्न बाँकी छ है,
तर केटी खोज्नु बाँकी छ होइन?
केटी पाइएको छैन होइन। यस्तो पायो भने अब पर्सि पनि हुनसक्छ, निका पर्सि पनि हुनसक्छ, पाइएन भने एक वर्ष पनि लाग्न सक्छ।
रूपा,
हजुर,
तपाईँ त अहिले सिङ्गर भइसक्नु भएको छ होइन, सिङ्गर भइसक्नु भयो, एउटा गीत गाइसक्नु भएको छ होइन। तपाईँले चाहिँ गीतहरू चाहिँ कस्ता गीतहरू गाउनुहुन्थ्यो होइन, अनि तपाईँलाई एकदम हुन्छ नि मैले यो गायकको चाहिँ एकदम म फ्यान हुँ भन्ने हुन्छ नि होइन, कुन गायकको तपाईँ एकदम फ्यान हुनुहुन्छ?
त्यो प्रश्न त म यहीँबाट सोध्ने भन्नु न,
को चाहिँ
त्यही
होइन कि
ठिक छ छैन, को चाहिँ गायकको हजुर
ठिक छ, ठिक छ, जे जे छ त्यही मनमा लाग्यो,
गाउँघरमा चाहिँ के कस्तो कस्तो गीतहरू सुन्नुहुन्थ्यो होइन, कुन गायकको एकदम रुचि थियो तपाईँको?
तपाईँलाई मनपर्ने गायक सबैभन्दा बेसी को हुनुहुन्छ उहाँहरूले सोध्नु भएको?
जे हो त्यही है।
मनपर्ने गायक
तपाईँको गायकमा फ्यान हुन्छ नि, गायक गायिका, मलाई चाहिँ एकदमै मनपर्छ भनेर हुन्छ नि, यस्तो गायिका बन्न पाऊँ जस्तो लाग्छ नि, यस्तो गायक भन्ने हुन्छ नि, को चाहिँ लाग्छ तपाईँलाई? बढी जस्तो कसको गीत सुन्नुहुन्छ तपाईँले? कुन गायक गायिकाको?
आधुनिक सुन्नुहुन्छ अथवा लोकदोहोरी सुन्नुहुन्छ होइन?
बढी जसो
फिल्मको गीत सुन्नुहुन्छ हो?
फिल्म।
फिल्मका गीत ए
फिल्मको गीत सुन्नुहुन्छ।
भनेपछि त उदित नारायण झा नै हुनुहुन्छ होला होइन?
फिल्म।
नाम चाहिँ याद छैन त्यसो भए।
एउटा फिल्म गीत सुनाउँ त सर है,
ल, साङ्गीतिक जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु म।
Thank you.
अब यो अन्तिममा छौँ अथवा के गर्ने?
यो अन्तिममा एउटा गीत सुनाउँ रूपा बहिनीको, जुन गीत रेलको बाटो भन्ने गीत गाउनुभएको थियो। त्यस्तो गाइसके पछाडि धेरै राम्रो प्रतिक्रियाहरू पनि आयो र हाम्रो हजुर रेलको बाटो टु हाम्रो रविन्द्र विश्व सरले पनि, दाई भन्छु, उहाँले पनि सेयर गर्नुभएको थियो र त्यो गाइसके पछाडि एक हिसाबको अलिकति हाइप पनि बढ्यो भनौँ बहिनीको।
रेलको बाटो 2।
त्यस्तो गीत एकचोटि सुनौँ, त्यस पछाडि हामी छुट्यौँला है। ल
भन्दा हुन्छ ल।
समग्रमा यो सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद है, किनभने तपाईँहरूले नै हो आज हामीलाई कलाकार बनाइदिएको, मिडियाले नै हो रूपालाई रूपा बनाइदिएको, हामी सबैलाई होइन। मिडियाका सम्पूर्ण साथीहरू र दर्शक, नेपाली श्रोता दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र लालटिन बालेर धेरै कुरा नगरौँ, लालटिन बालेर अब 2-3 दिनमा 2081 सालमा कमल बिसी माल्दा युट्युब च्यानलमा आउँछ। सब्सक्राइब गर्नु भएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् है न्यु इयरको उपलक्ष्यमा, र
डिस्काउन्ट पनि छ।
डिस्काउन्ट पनि छ, सब्सक्राइब गर्दा डिस्काउन्ट पनि छ। सबैले सब्सक्राइब गर्नुहोला र कमल बिसी माल्दा युट्युब च्यानलमा अब छिट्टै हामी रिलिज गर्छौँ। हामी भिडियोको तयारीमा पनि छौँ, पारसजी हामीहरू एकदम लागिरहेका छौँ होइन। बहिनीको पहिलो गीत, किनभने पहिलो गीत भएर पनि धेरैलाई अलिकति बेसी चासो हुन्छ, जस्तो अन्जु बहिनीको पहिलो गीत टोली बाटेर चासो भए जस्तै सबैले माया गरिदिनु होला। तपाईँहरूको मायाका भोका छौँ। भगवान रूपी दर्शकलाई फेरि पनि नमन।
अब हामीले यो गीत रेकर्ड गरिसके पछाडि अरू थुप्रै गीतहरू, दर्जनौँ गीतहरू बहिनीको लागि अफरहरू आइसकेको छ। र अन्तिममा मैले सम्झनै पर्छ मेरो बहिनी अन्जु विश्वकर्मा। फेरि लाग्न सक्छ रूपा बहिनी आइसके पछाडि अन्जु बहिनीलाई बहिनीको माया मार्नुभयो कि भन्ने लाग्न सक्छ। अघि भर्खरै पनि हामी कुराकानी गरिरहेका छौँ। अन्जु बहिनीको अपडेट दिनु पर्दाखेरि उहाँको इक्जाम सिद्धिएको छ भर्खरै मात्रै। उहाँका केही गीतहरू पनि रेकर्ड पनि भइरहेका छन्। उहाँ व्यस्त हुनुहुन्छ, उहाँलाई पनि हामी जसरी पहिला केयर गरेका थियौँ त्यसरी नै केयर गरिरहेका छौँ। त्यस्तै नै हो अपडेट होइन। अन्जु बहिनीको अपडेट मैले यसरी नै दिएँ। र अबको गीत रूपा बहिनीको गीतलाई, कमल बिसी माल्दाको गीतलाई र रूपा बहिनीले गाउने अरू गीतहरूलाई पनि त्यत्तिकै माया गरिदिनु होला भन्न चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई नमन गर्न चाहन्छु। तपाईँहरूलाई पनि धन्यवाद।
ल, अन्तिममा रूपा बहिनीले के भन्ने दर्शकहरूलाई चाहिँ?
अब मेरो नयाँ गीत आउँदैछ लालटिन बालेर भन्ने। सबैले माया गरिदिनु होला।
पहिलो गीत।
पहिलो गीत हो, सबैले माया गरिदिनु होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। त्यही हो।
हस्, धन्यवाद है।